दिनै हो। गणतन्त्र आएको राजा हिजो एउटा चाहिँ नि भगवानको रूपमा मानिने व्यक्ति थियो, त्यसलाई हटाएर आज जनताद्वारा निर्वाचित व्यक्तिले हामीमाथि राज गर्ने प्रणालीमा हामी आएकै कारणले अघि नै भन्नुभएको छ, 46 सालदेखि थुप्रै राजनैतिक परिवर्तनहरू भयो, 62-63 को जनआन्दोलन, त्यस पछाडि 72 सालमा हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान प्राप्त गरिसकेपछि अरू कुरा जहाँसुकै जेसुकै भए पनि जनताको अवस्थामा खास परिवर्तन नआए पनि राजनैतिक हिसाब किताबले हाम्रा हक अधिकारहरू केही सुनिश्चितै भएका छन्। हाम्रा धार्मिक आस्थाहरू विचारहरूलाई अभ्यास गर्ने सन्दर्भमा राज्यले सम्बोधन गरेको छ। राजनैतिक हिसाब किताबले हाम्रा हक अधिकारहरू केही सुनिश्चितै भएका छन्। हाम्रा धार्मिक आस्थाहरू विचारहरूलाई अभ्यास गर्ने सन्दर्भमा राज्यले सम्बोधन गरेको छ। त्यो मानेमा हामी खुसी नै छौँ। तथापि राजनैतिक परिवर्तनले ल्याउने जनताको सबभन्दा गाँस बास कपास, शिक्षा, स्वास्थ्य र रोजगारीलाई जोड्नुपर्ने विषयमा अलिकति राज्यले हामीले छानेका प्रतिनिधिहरूले विभिन्न तहमा रहेर काम गर्दै गर्दाखेरि सन्तुष्टि दिन नसकेको र जनतामा असन्तुष्टिहरू छ भन्ने कुरा तपाईँ हामी सबैले बुझेकै छौँ। मैले क्रिस्चियनिटी भनेको सम्बन्ध विस्तार गर्नको लागि हो, सम्बन्ध जोड्नको लागि हो, सम्बन्ध बनाउनको लागि हो। त्यसकारण हामी बीचको सम्बन्ध पहिलाबाट परमेश्वरको बीचको उपस्थितिबाट बनिएको सम्बन्धलाई प्रगाढ बनाउनुपर्छ, सम्बन्ध राम्रो बनाउनुपर्छ। केही कमी कमजोरीहरू हामीमा पनि छ, ममा पनि छ, आफूभित्र पनि छ। यसलाई अलिकति सफाई गर्दै परमेश्वरको जीवित उपस्थितिबाट वचनमा चाहिँ पक्का भएर जरा गाडिएको युवा भाइ बहिनीहरू भयो भने कसैले रोक्न छेक्न सक्दैन। आज कमजोरी देखिएको कुरा हाम्रा सेवाहरू, हाम्रा सङ्गतिहरू, घरमा हुने प्रार्थनाका वेदीहरू अनि एउटा असल परिवार निर्माण गर्ने सन्दर्भमा हाम्रो पारिवारिक संरचना, परिवारमा हुने प्रार्थनाका वेदीहरू कतै निभिराखेको त छैन। जब घरमै प्रार्थनाका वेदीहरू, वचन अध्ययनका ती कामहरू, प्रार्थनाका समयहरू टुट्यो भने वास्तवमा मण्डली पनि टुट्दै टुट्दै जान्छ र युवा भाइ बहिनीहरू मण्डलीबाट टाढा हुने, सङ्गतिबाट टाढा हुने। नगर युवा अधिवेशनको यो उद्घाटन सत्रका सदस्य सभापति एवं नगर इसाई समाजका योभन्दा अगाडिका अध्यक्षज्यू, आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यू, मञ्चमा आसीन मैले मान्नुपर्ने आदरणीय श्रद्धेय महानुभावहरू, वार्ड अध्यक्षज्यू लगायत आजको यो अधिवेशनलाई सफलीभूत बनाउनको निमित्त टाढा नजिकबाट उपस्थित हुनुभएका आदरणीय मण्डलीका अग्रज पास्टरजनहरू, आमाहरू, दिदीहरू, बहिनीहरू, भाइहरू सबैलाई म सम्मान व्यक्त गर्न चाहन्छु र परमेश्वरले हामी सबैलाई आशीर्वाद दिनुभएको कारणले गर्दाखेरि आजको यो घडीमा, आजको यो सुन्दर समयमा हामी उपस्थित भएका छौँ र यो अधिवेशनको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। थुप्रै कुरा सदैव वडा अध्यक्षज्यूले राखिसक्नु भएको छ, पीर मार्काका कुरा पनि राख्नु भएकै छ। उहाँ चाहिँ जित्नु भएको, म चाहिँ अलिअलि नपुगेको, थोरै थोरै 37वटा भोटले नपुगेर अलिकति पछाडि परेको, तथापि राजनैतिक रूपमा ठुलो विजय हासिल गरेको। यो पनि तपाईँहरूलाई मैले दोस्रो पटक सुनाएँ। मैले जिल्लाको अधिवेशन हुँदा पनि सुनाएको छु र आज यहाँ पनि सुनाएँ। र हामीले एक आपसको सम्बन्धलाई, क्रिस्चियनिटी भनेको सम्बन्ध विस्तार गर्नको लागि हो, सम्बन्ध जोड्नको लागि हो, सम्बन्ध बनाउनको लागि हो। त्यसकारण हामी बीचको सम्बन्ध पहिलाबाट परमेश्वरको बीचको उपस्थितिबाट बनिएको सम्बन्धलाई प्रगाढ बनाउनुपर्छ, सम्बन्ध राम्रो बनाउनुपर्छ। त्यो पनि यहाँहरूलाई म शुभकामना दिन चाहन्छु। विशेष रूपले आजको यो अधिवेशनमा युवा केन्द्रित भएर धेरै कुरा वडा अध्यक्षज्यूले पनि राख्नु भएको छ, अग्रज वक्ता महानुभावहरूले पनि राख्नु भएको छ, सभापतिज्यूले पनि राख्नु भएकै छ। विशेष रूपले हामी बडो सकारात्मक उत्साह र उमङ्गको साथ अगाडि बढ्नुपर्छ, किनभने आफूलाई जति धेरै तिमीले होच्यायौ त्यति नै तिमी उचाइमा पुग्छौ भनेर वचनले भनेको छ। त्यसकारण हामी आफूले आफूलाई एउटा नम्रता, शिष्टता, भद्रताको लाइनबाट अगाडि बढ्नको लागि युवाहरूलाई म उत्साह दिन चाहन्छु। मूलभूत रूपले धेरै नकारात्मक कुराहरू छन्। आज महान दिन गणतन्त्र दिवस नेपालको सन्दर्भमा यो महान दिनमा यहाँहरूले यो दिन रोजेरै यो कार्यक्रम राख्नु भएको छ, त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। म जिल्ला सहकारी सङ्घको पनि अध्यक्ष अनि इलाम नगरपालिकाको नगर युवा परिषद भन्ने 12वटा वार्डमा यसको चाहिँ नेटवर्कहरू छ, त्यसको पनि म अध्यक्ष छु। यो आजको राजनैतिक हिसाब किताबले महान दिनै हो। गणतन्त्र आएको राजा हिजो एउटा चाहिँ नि भगवानको रूपमा मानिने व्यक्ति थियो, त्यसलाई हटाएर आज जनताद्वारा निर्वाचित व्यक्तिले हामीमाथि राज गर्ने प्रणालीमा हामी आएकै कारणले अघि नै भन्नुभएको छ, 46 सालदेखि थुप्रै राजनैतिक परिवर्तनहरू भयो, 62-63 को जनआन्दोलन, त्यस पछाडि 72 सालमा हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान प्राप्त गरिसकेपछि अरू कुरा जहाँसुकै जेसुकै भए पनि जनताको अवस्थामा खास परिवर्तन नआए पनि राजनैतिक हिसाब किताबले हाम्रा हक अधिकारहरू केही सुनिश्चितै भएका छन्। हाम्रा धार्मिक आस्थाहरू विचारहरूलाई अभ्यास गर्ने सन्दर्भमा राज्यले सम्बोधन गरेको छ, त्यो मानेमा हामी खुसी नै छौँ। तथापि राजनैतिक परिवर्तनले ल्याउने जनताको सबभन्दा घाँस बाँस कपास, शिक्षा, स्वास्थ्य र रोजगारीलाई जोड्नुपर्ने विषयमा अलिकति राज्यले हामीले छानेका प्रतिनिधिहरूले विभिन्न तहमा रहेर काम गर्दै गर्दाखेरि सन्तुष्टि दिन नसकेको र जनतामा असन्तुष्टिहरू छ भन्ने कुरा तपाईँ हामी सबैले बुझेकै छौँ। मैले यो खालि यो आजको सन्दर्भलाई मात्रै जोड्न चाहेको। त्यसैले व्यवस्थामा परिवर्तन भयो तर अवस्थामा चाहिँ अहिले पनि परिवर्तन हुन सकेको छैन। यो सङ्घारमा उभिँदै गर्दाखेरि अहिले आजको यो कार्यक्रममा युवा साथीहरू पनि भेला हुनुहुन्छ, तर जो जति जसरी उपस्थित हुनुपर्ने, जति युवाहरूको आकर्षण यो सङ्गठनमा हाम्रो इसाई भाइ बहिनीहरू जसरी जुट्नुपर्ने त्यसमा चाहिँ केही स्खलित भएको छ, केही कमी कमजोरीहरू हामीमा पनि छ, ममा पनि छ, आफूभित्र पनि छ। यसलाई अलिकति सफाई गर्दै परमेश्वरको जीवित उपस्थितिबाट वचनमा चाहिँ पक्का भएर जरा गाडिएको युवा भाइ बहिनीहरू भयो भने कसैले रोक्न छेक्न सक्दैन। आज कमजोरी देखिएको कुरा हाम्रा सेवाहरू, हाम्रा सङ्गतिहरू, घरमा हुने प्रार्थनाका वेदीहरू अनि एउटा असल परिवार निर्माण गर्ने सन्दर्भमा हाम्रो पारिवारिक संरचना, परिवारमा हुने प्रार्थनाका वेदीहरू कतै निभिराखेको त छैन। जब घरमै प्रार्थनाका वेदीहरू, वचन अध्ययनका ती कामहरू, प्रार्थनाका समयहरू टुट्यो भने वास्तवमा मण्डली पनि टुट्दै टुट्दै जान्छ र युवा भाइ बहिनीहरू मण्डलीबाट टाढा हुने, सङ्गतिबाट टाढा हुने, प्रार्थनाबाट टाढा भयो भने बिस्तारै बिस्तारै पछिल्लो पिँढी अप्ठ्यारोमा पर्छ। त्यसैले मूलभूत रूपले हामीले जिल्लादेखि नगर हुँदै हाम्रा जुन सङ्गठनहरू अहिले संरचनाहरू वैधानिक रूपमा निर्माण गर्यौँ, यसको आशय भनेको हामी जहाँ जुन जुन अवस्थामा उभिएका छौँ, हामी आफूले आफूलाई छातीमा हात राखेर परमेश्वरको जीवित उपस्थितिमा त्यो वचनको आज्ञा अनुसार त्यो अनुशासित जीवन हामीले जिएका छौँ कि छैनौँ, पहिलो प्रश्न त्यहाँ। त्यस पछाडि गएर हामी सङ्गतिमा निरन्तर रूपमा खटिराखेका छौँ कि छैनौँ, कि देखावटी विश्वासी मात्रै भएर आज हामीले गर्नुपर्ने काम, कर्तव्य, जिम्मेवारी, त्यो वचनको अनुशासनमा हिँड्नुपर्ने हाम्रो लवाई खवाई अनि हरेक पलहरूमा क्रिस्चियनिटी बीचमा इसाई दाजुभाइ दिदीबहिनीहरूको बीचको सम्बन्ध कस्तो छ। हामी मण्डलीबाट बाहिर निस्किँदै गर्दाखेरि संसारका मानिसहरूसँग त भेटघाट हुन्छ, तर हप्तामा एक दिन मात्रै तपाईँ र हामी बीचमा हामी इसाई दाजुभाइ दिदीबहिनीहरू बीचको सम्बन्ध टाढा भयो भने त्यसले हाम्रा सेवाहरू, हाम्रा सङ्गतिहरू, व्यक्तिगत जीवनहरू टाढिन्छ। म आग्रह गर्न चाहन्छु, हाम्रो निरन्तर भेटघाट पनि जहाँ जसरी हुन्छ, नजिकको परिवारको सदस्य भेटे जस्तो, भाइ भेटे जस्तो, बहिनी भेटे जस्तो, आमा भेटे जस्तो, परिवारको मेम्बर भेटे जस्तो फिलिङ्स हुन्छ कि हुँदैन? हामीले एउटा क्रिस्चियनले अर्को क्रिस्चियनलाई देख्दै गर्दाखेरि प्रश्न यहाँनिर छ। कतै हामी एउटाले अर्को क्रिस्चियन देख्दै गर्दाखेरि भाग्नुपर्ने, उता फर्केर हिँड्नुपर्ने परिस्थिति निर्माण भएको छ भने परमेश्वरको आशीर्वाद कतै गुमाइ त राखेको छैनौँ हामीले। म आग्रह गर्न चाहन्छु, हामी चुकिराखेको कुरा, हामी भित्र हराइराखेको कुरा चाहिँ आज सङ्गति नै हो। प्रार्थनाका वेदीहरू परिवारमै निभ्दैछ भने हामी माथि बढ्न सक्दैनौँ। त्यसैले युवा भाइ बहिनीहरू, तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु, यो नगर अधिवेशन गर्दै गर्दाखेरि हामी चाहेको भनेको त वचनबाट निस्केको त्यो जीवन परिवर्तनको कुराहरू नै प्रमुख कुरा हो। त्यसैले तपाईँ एउटा युवा भएर यो अधिवेशनबाट निस्किँदै गर्दाखेरि तपाईँ युवाले तपाईँको बुवा आमासँग तपाईँको परिवारहरूलाई कसरी लिड गर्ने, एउटा आत्मसंयमित युवा भएर कसरी तपाईँ अगाडि बढ्ने, यो चाहिँ मूलभूत कुरा छ। हामीले यो अधिवेशनहरू, सम्मेलनहरू, कार्यक्रमहरू जे गर्दै गर्दाखेरि पनि पहिलाबाट व्यक्तिगत जीवन सही बनाउनको लागि म आग्रह गर्न चाहन्छु र परिवारको त्यो प्रार्थनाको वेदीलाई कहिले पनि ननिभ्ने गरी त्यो बलिराखेको प्रार्थनाको वेदीलाई निरन्तरता दिनको लागि म आग्रह गर्न चाहन्छु। सुरुवात त्यहीँबाट हुन्छ। जब परिवारको सङ्गति, जब प्रार्थनाको वेदीहरू निरन्तर रूपले भयो भने मण्डली त्यसरी नै अगाडि बढेर जान्छ र हाम्रा सेवा सङ्गतिहरू, सम्मेलनहरू फलदायी बन्दै जान्छन्। त्यसैले मण्डलीमा आउनको लागि, अधिवेशनमा आउनको लागि सो उत्स्फूर्त रूपमा सबैजना जुट्ने, अगाडि बढ्ने काममा हामी लाग्यौँ भने हाम्रा यी जति पनि राजनैतिक कुराहरू छन्, हामी राजनैतिक परिवर्तन भयो र राजनैतिक ठाउँमा पुग्ने साथीहरूलाई अगाडि बढायौँ भने मात्रै हामी ठिक ठाउँमा सही तरिकाले निर्णय गर्ने ठाउँमा पुग्छौँ। त्यसैले आग्रह गर्न चाहन्छु, हामी विभिन्न दलका मान्छेहरू, विभिन्न पार्टीका मान्छेहरू, आफ्नो आफ्नो आस्था र विचारहरू बोकेर हिँड्ने थुप्रै साथीभाइहरू छौँ। हामी क्रिस्चियन त हो, परमेश्वरको बीचमा रहँदाखेरि एउटै हो, तर भोलि भोट हाल्ने बेलामा फरक फरक विचारको आधारले फरक फरक ठाउँमा भोट हाल्छौँ। तर इसाई नै भएर उठ्दै गर्दाखेरि चाहिँ सबैको भोट त्यो इसाईलाई नै खस्छ कि खस्दैन, प्रश्न यहाँनिर छ। सबभन्दा ठुलो प्रश्न यहाँनिर, एउटा क्रिस्चियन उठ्छ तर पार्टी मिल्दैन, पार्टी नमिल्ने बित्तिकै आफ्नो आफ्नो पार्टीमा भोट हालेपछि नि हाम्रो क्रिस्चियनले जित्छ भोट। आग्रह गर्न चाहन्छु, कुनै जुनसुकै पार्टीबाट उठेको भए पनि हाम्रो मान्छे उठ्दै गर्दा हामीले त्यो मान्छेलाई जिताउने एउटा निश्चित हामीले त्यो गर्न पर्यो, त्यो कुरा बुझ्न पर्यो। र राजनैतिक हिसाब किताबले पनि हाम्रो राजनैतिक चेतना हामीसँग।